मैले थाहा पाएअनुसार कुनै यस्तो कालखण्ड पनि आएको थियो तपाईँसँग 500 रुपैयाँ पनि थिएन।
बिल्कुल।
र कतै गएर तपाईँ 10,000 रुपियाँ चन्दा सकारेर आउनुभएको थियो। त्यो तपाईँको मुखबाट सुन्न चाहन्छु, के कथा हो त्यो?
उद्योग वाणिज्य सङ्घको म लगातार चौथो पटक म कोषाध्यक्ष थिएँ त्यहाँको उद्योग वाणिज्य सङ्घमा, करिब करिब 15-16 वर्षदेखि थिएँ। र त्यही बेलामा यो प्रस्ताव राखियो कि पशुपति विकास क्षेत्रको लागि 10,000 रुपियाँ इन्डिभिजुअल कुनै व्यापारीले दिनु पर्यो र त्यो 10,000 रुपियाँ सिधै महारानीको बाहुलीमा चाहिँ चढाउने मौका पाइने कि तपाईँको हेटौँडामा कुनै पनि व्यापारी छैन नि 10,000 रुपियाँ दिन सक्ने यहाँ व्यक्तिगत रूपमा भनेपछि सिडिओ साहबले मलाई चाहिँ हेर्नुभयो, सिडिओ साहबले भन्नुभयो अब सिन्धीजी मलाई तपाईँको आर्थिक अवस्थाको विषयमा त्यति थाहा छैन, तर मकवानपुरको इज्जतको सवालको बेलामा मैले देखाएको थिएँ हेटौँडा क्याम्पस पहिलो क्याम्पस हुँदाखेरि तपाईँले सबभन्दा पहिला डोनेट गर्ने तपाईँ हुनुहुन्थ्यो।
चुनौती।
मलाई लाग्यो कि अब त्यो तपाईँले हेर्नुहोस् है भनेर चाहिँ हुन्छ हजुरले भन्दा ठिक छ गरौँला। केही दिनपछि सायद 2-4-5 दिनै पछि होला एउटा चाहिँ नि हाम्रो कलकत्ताको एउटा ठुलो यो ब्रिज एन्ड रुफ भनेर कम्पनीले सिमेन्ट फ्याक्ट्री बनाउन त्यहाँ आउनुभयो। र मैले उहाँ हेटौँडामा मैले उहाँलाई क्लबमा लायन्स क्लबमा उहाँलाई डाकेको थिएँ अनि उहाँलाई यसरी चिनजान भएको थियो।
हेटौँडा सिमेन्ट
2-3 दिनपछि उहाँले मलाई बोलाउनु भयो कि सर मलाई एउटा गाडीको व्यवस्था गरिदिनुहोस्, महिनावारी 5,000को दरले हामी तपाईँले गरौँला, एउटा गाडीको व्यवस्था गराइदिनुहोस्। अब मेरो आर्थिक अवस्था यो थियो, मैले ठिक छ म हेर्छु। अनि कस्तो भने फेरि म आउँदाखेरि त्यहाँ राजदरबारको सामुन्ने हाम्रो टेकबहादुर लामा भनेर बस्नुहुन्थ्यो, उहाँको दुईवटा गाडी थियो, रसियन जिप, जहिले पनि बाहिर टल्काएर राख्नुहुन्थ्यो।
दुईटा। अच्छा,
अनि मैले टेकबहादुर दाई के हो यो गाडी के हो व्यवस्था दिने हो भने, ए तपाईँले चाहियो लानुहोस् न भने, होइन लानु त लाने, यो कति हो दाम यसको? ए तपाईँ दिनु लानु भने कति दिनुहुन्छ? तपाईँ लानु न भइहाल्छ नि, मसँग पैसा छैन नि। ए लानुहोस् लानु भइहाल्छ नि, तपाईँसँग ल्याउला नि पैसा, तपाईँसँग के भएर लानुहोस्, यो साँचो दिनुभयो। अनि दाम त तोकिदियो यार कमसेकम ल 30,000 भयो भनेर भन्यो गाडीको दाम। कस्तो इत्तेफाक, म त भगवान्कै हो, म जस्तो मलाई गोविन्द दाइले भन्नुहुन्थ्यो यो भगवान्को कुरा हो भनेर। अनि 15, 16, 17 दिनपछि मलाई त्यहाँको एपी सेन भनेर नाम थियो एकाउन्टेन्टको, उहाँले मलाई बोलाउनु भयो ए ब्रिज एन्ड रुफको। अनि सिन्धी साहब हम जा रहे हैं वहाँ पे कलकत्ता में ऑडिट वगैरह है, हमको 1-1.5 महीना लगेगा, तो चीफ इंजीनियर साहब बोले हैं कि इनको थोड़ा सा ये कर दो, तो 10,000 का चेक आपके नाम पर बनाया है 2 महीना को, किनभने वो आउँदा 1.5 महिना लाग्ने 15-20 दिन। मैले तुरन्त त्यो चेक लिएर दौडेर आएर घरमा गएर ल 51 रुपियाँ देऊ त भनेर जहानसँग लिएर 10,000 51 नेपाल ब्याङ्कमा चाहिँ नि पशुपति विकास क्षेत्रमा जम्मा गरेर त्यो भाउचर लिएर सिडिओ साहबको जिम्मा लगाइहालेँ।
जम्मा गराउनु।
यो भगवान्को ऊ हुन्छ, कुन कताबाट के व्यवस्था हुन्छ यो सबै हामीले भन्न सक्दैन।